नियम मिचेर बुलेट बाइक चलाउँदा समातिए सुदूरपश्चिमका मुख्यमन्त्री शाह निवासमै पुगेर ट्राफिकले तिरायो जरिवाना। अभिव्यक्ति स्वतन्त्रता खोज्ने मुलुकी अपराध संहिता संशोधन प्रस्ताव फिर्ता लिन सांसद ज्ञानेन्द्र शाहीको जोरदार माग। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा संविधान प्रदत्त नागरिकको मौलिक अधिकार मिचिएको भन्दै सांसद आर्यन राईको आक्रोश। पासपोर्ट खरिद प्रकरण र अख्तियार प्रमुखलाई धम्क्याएको विषयमा काङ्ग्रेस सांसद खड्कबहादुर बुढाद्वारा सरकारसँग कडा जवाफको माग। सडकको होइन देशकै प्रधानमन्त्री बन्नुहोस् भन्दै एमाले सांसद साजिदा खातुन सिद्दिकीद्वारा सरकारको चर्को आलोचना। भारतको बेङ्गलोरमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्न प्रतिनिधि सभा बैठकमा सांसदद्वारा सरकारसँग कडा माग। संसद र मन्त्री परिषदका ठूला निर्णय, दुई महत्वपूर्ण विधेयक पारित, दुई नियमावली स्वीकृत। 8 एआईजी को सुरुवात, दुई महत्वपूर्ण नयाँ नीति र नियुक्तिहरू स्वीकृत। नयाँ सरकारको 100 दिनमा सुशासनको धमाका, पूर्व विशिष्टहरूको सम्पत्ति छानबिन तीव्र, बिचौलियाको राज पूर्णतया अन्त्य। बदलिँदो विश्व र कूटनीतिक संवेदनशीलता, सन्तुलित कूटनीति र रासोपाको प्रदेशसभा खारेजी प्रस्तावबारे तातो बहस। प्रधानमन्त्री सडकको होइन देशको हुनुपर्छ, संसद आएर जनताका सवालमा स्पष्ट जवाफ दिनुहोस्, नेकपा एमालेकी सांसद सजिता खातुन सिद्दिकीको माग। थाइल्यान्डमा नेपाली समुदायसँग कृषि मन्त्रीको विशेष छलफल, आधुनिक प्रविधि भित्र्याउन नीतिगत प्रतिबद्धता व्यक्त। ग्रे लिस्टको जोखिम हतारमा सम्पत्ति शुद्धिकरण विधेयक पास नगर्न सांसद बलावती शर्माको सरकारलाई चेतावनी। अर्थमन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानका लागि तेस्रो पटक थप 6 दिन हिरासतमा राखिने। अर्थमन्त्री वाग्लेको अभिव्यक्तिमा एमाले सांसद बरालको नियमापत्ति, कर्मचारीले सुनाएको भरमा नबोल्न संसदमा चुनौती। जान्नेलाई छान्ने नाममा सरकारले आफ्नै मान्छे भर्ती गर्यो, एमाले महासचिव शङ्कर पोखरेलको आरोप। पूर्णबहादुर खड्काले बोलाए काङ्ग्रेस स्थापन इतर समूहको बैठक। चुनदेवीमा सम्पर्क कार्यालय खोलेर राष्ट्रिय भेला गर्ने तयारी। निधि निवासमा काङ्ग्रेसका 3 प्रभावशाली नेताबीच विशेष छलफल, पार्टीको आन्तरिक र समसामयिक राजनीतिबारे गहन समीक्षा। आयल निगममा करोडौंको ओभरटाइम भत्ता कटौतीको तयारी, प्रशासनिक खर्च बचाउन अब सिफ्ट प्रणाली लागू गरिने। चितवनको इच्छाकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बस्नेतमाथि कार्यकक्षमै निर्माण व्यवसायीद्वारा सामूहिक कुटपिट र ज्यान मार्ने धम्की। साझा यातायातको रङ फेरेर साउन 1 गतेदेखि महिलाका लागि निशुल्क ब्लू बस सञ्चालन गरिने तयारी। पर्वतमा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 53 वर्षीय गोरबहादुर विक प्रहरीद्वारा पक्राउ। महिलाको नग्न तस्बिर सार्वजनिक गर्ने धम्की दिई ब्ल्याकमेलिङ गर्ने रूपन्देहीका 20 वर्षीय पवन निषाद पक्राउ। कर्णाली नदीमा गाडी खस्दा दुर्घटना, सवारीमा 5 घाइते तथा मुगलिन नारायणगढ सडक खण्ड पहिरोले पूर्ण अवरुद्ध। एकै दिन तोलामा 6200 रुपियाँले बढी सुनको भाउ आज कतिमा हुँदैछ किनबेच। कलङ्गा र सानीगाडको शेयर कारोबार सुरु, सुधारिएको बजारले नेप्से परिसूचक 2661 अङ्कमा। फिफा विश्वकपको इतिहासमा आज राति क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच पहिलो पटक आम्ने सामने हुँदै। जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले 23वटा खेलमा सहभागिता जनाउने निश्चित। सह आयोजक अमेरिका बोस्निया एन्ड हर्जगोभिना विरुद्ध 2-0 को जित निकाल्दै विश्वकपको अन्तिम स्वरमा प्रवेश। थाइल्यान्डमा 11 वर्षीय बालकले चलाएको ट्रकको ठक्करबाट 8 बौद्ध भिक्षुको मृत्यु भएपछि अनुसन्धान सुरु। दोहामा कतार र पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान बीचको वार्तामा सकारात्मक प्रगति हासिल भएको जानकारी। इरानद्वारा होर्मुज जलडमरू मध्येमा आफ्नै मार्ग प्रयोग गर्न जहाजहरूलाई कडा सैन्य प्रतिक्रियाको पुनः चेतावनी। ट्रम्पद्वारा मेलोनीको आलोचनापछि युरोपेली नेताहरू एकजुट, नाटो सम्मेलनमा साझा रणनीति बनाउने तयारी। र आजको लागि अन्तिम समाचार रहनेछ। रुसद्वारा किएभमा भीषण मिसाइल र ड्रोन आक्रमण, 13 जनाको मृत्यु भएपछि थप हवाई प्रतिरक्षा माग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले 500 रुपियाँ जरिवाना गरेको छ। मुख्यमन्त्री शाहले आफ्नै निवासको कम्पाउन्डभित्र बिना हेलमेट बुलेट मोटरसाइकल चलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले उहाँकै निवासमा पुगेर कारबाही स्वरूप चिट काटेको हो। मुख्यमन्त्रीका स्वकीय सचिवले सो भिडियो टिकटकमा सार्वजनिक गरेपछि प्रयोगकर्ताले कारबाहीको माग गरेका थिए। हेलमेट नलगाई सवारी चलाएको कसुरमा जरिवाना तिरेपछि मुख्यमन्त्री शाहले कानुन सबैका लागि समान हुने बताउनुभयो। कानुन प्रयोग गर्ने र गराउने कसैले पनि यसको गलत व्याख्या गर्न नहुने उल्लेख गर्दै उहाँले ट्राफिक प्रहरीलाई धन्यवाद समेत दिनुभयो। शारीरिक अस्वस्थताका कारण बैशाखीको सहायताले नै हिँडडुल गर्ने मुख्यमन्त्री शाहले दुर्घटनाबाट बच्न सबै नागरिकलाई पूर्ण रूपमा ट्राफिक नियम पालना गर्न आग्रह गर्नुभयो। इमान्दार र कर्तव्यनिष्ठ भएर कानुन कार्यान्वयन गर्नुपर्ने बताउँदै मुख्यमन्त्री शाहले नागरिकलाई सचेत गराउने आफ्नो कर्तव्य र दायित्व भएको उल्लेख गर्नुभयो। ओहदा र सत्तामा बसेका व्यक्तिले पनि कारबाही भोग्नुपर्ने उदाहरण दिँदै उहाँले नियम उल्लङ्घन नगर्न आग्रह गर्नुभयो। यसअघि पनि ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा अन्य जनप्रतिनिधि कारबाहीमा परिसकेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारले मुलुकी अपराध संहिता 2074 को दफा 49 संशोधनका लागि ल्याइएको मस्यौदा लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रस्तावित व्यवस्थाले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक बहुलवाद र लोकतान्त्रिक अधिकारमा गम्भीर असर पार्ने दावी गर्नुभयो। संविधानले प्रत्येक नागरिकलाई विचार राख्ने, असहमति जनाउने र सरकारको आलोचना गर्ने मौलिक अधिकार दिएको उहाँको भनाइ छ। सरकारले संविधान वा लोकतान्त्रिक गणतन्त्र विरुद्ध गतिविधि गर्ने कार्यलाई राज्य विरुद्धको कसुर मानेर 25 वर्षसम्म कैद सजाय गर्ने तयारी गरेको छ। यो मस्यौदाले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको मागलाई समेत अपराधको रूपमा व्याख्या गर्ने खतरा रहेको सांसद शाहीले औलाउनुभयो। बहुमतको आडमा नागरिकको मुख थुन्ने दिशामा सरकार अघि बढेको आरोप लगाउँदै उहाँले यस्ता कानून ल्याउनु लोकतन्त्रको घाँटी निमोठ्ने प्रयास भएको टिप्पणी गर्नुभयो। जनताको आवाजलाई कानूनको डर देखाएर दबाव बढाउने प्रयासले देशलाई निरङ्कुशतातर्फ लैजान सक्ने जोखिम रहेको उहाँले बताउनुभयो। शासन व्यवस्था सम्बन्धी विषयमा फरक मत राख्नु अपराध नभएको स्पष्ट पार्दै उहाँले प्रस्तावित मस्यौदा तत्काल खारेज गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले यस्ता किसिमका मस्यौदा राष्ट्र र प्रजातान्त्रिक अभ्यासको विरुद्धमा जाने चेतावनी समेत दिनुभयो। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले संविधानले सुनिश्चित गरेका नागरिकका मौलिक अधिकारको व्यवस्था गरेको आरोप लगाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले सुकुम्बासी बस्ती हटाउने अभियानमा सरकार संवेदनशील बन्न नसकेको बताउनुभयो। भूमिहीन तथा सुकुम्बासीमाथि डोजर चलाउँदा बालबालिका, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको अवस्थाप्रति सरकारले कुनै संवेदनशीलता नदेखाएको उहाँको आरोप छ। सांसद राईले सरकारको कदमका कारण कतिपय सुकुम्बासीले बाँच्ने आधार गुमाएर आत्महत्या समेत गरेको उल्लेख गर्दै त्यस घटनाप्रति सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। विस्थापित सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा नागरिकले सम्मानजनक बसोबास, गोपनीयता, पर्याप्त स्वास्थ्य सेवा र पोषिलो खाद्यान्नको अभाव झेलिरहेको भन्दै उहाँले तत्काल अनुगमन गर्न माग गर्नुभयो। त्यहाँ रहेका दीर्घरोगीहरूले आवश्यक उपचार नपाएको उहाँको दावी छ। काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारले अव्यवस्थित बसोबास हटाउने नाममा सुकुम्बासीलाई दुःख दिएको भन्दै उहाँले तत्काल छानबिन गर्न आग्रह गर्नुभयो। यसअघि प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले भविष्यमा सीमा समस्या सम्बन्धी कूटनीतिक पहल कमजोर हुने अवस्था सिर्जना गर्न सक्ने उहाँले बताउनुभयो। राईले सभामुखले उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउने विषयमा गरेको प्रतिबद्धताबारे हालसम्म के प्रगति भयो भनी प्रश्न गर्दै तत्काल सच्याउन माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद खड्कबहादुर बुढाले वर्तमान सरकारले सुशासन र संवैधानिक निकायहरूको स्वतन्त्रतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले पासपोर्ट सफाई तथा खरिद प्रक्रियामा अनियमितता भएको प्रमाणित भएमा दोषी जोसुकै भए पनि कारवाही हुनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले यस प्रकरणमा आफ्नै पार्टीका नेता वा मन्त्री परे पनि कारवाहीको दायरामा ल्याउनुपर्ने वा निष्पक्ष छानबिनमा कांग्रेसको पूर्ण साथ रहने प्रतिबद्धता जनाउनुभयो। सांसद बुढाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई प्रधानमन्त्री कार्यालयमै बन्धक जस्तो बनाएर धम्की दिएको भन्ने सञ्चार माध्यमका समाचारप्रति चिन्ता व्यक्त गर्नुभयो। स्वयं प्रधानमन्त्रीले चितवनको सभामा उक्त विषय स्वीकार गरेको दावी गर्दै उहाँले प्रधानमन्त्रीका सल्लाहकारहरूका कारण संवैधानिक निकायमाथि दबाव सिर्जना भएको आरोप लगाउनुभयो। यस्तो परिस्थितिमा अख्तियार जस्तो शक्तिशाली र स्वतन्त्र संस्थाले सरकार र प्रधानमन्त्रीका काममाथि निष्पक्ष छानबिन गर्न नसक्ने उहाँको तर्क छ। पासपोर्ट छपाई सम्झौता खारेज गरी पुरानै कम्पनीलाई महँगो दरमा काम दिन दबाव दिएको समाचारले भ्रष्टाचारको संकेत गर्ने उहाँले बताउनुभयो। सरकारलाई संविधान र कानून अनुसार चल्न आग्रह गर्दै उहाँले सुशासनको नाममा अनियमितता र शक्तिको दुरुपयोग स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले पासपोर्ट खरिद प्रकरणको निष्पक्ष छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर देश र जनताका सवालमा स्पष्ट जवाफ दिन आग्रह गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने व्यवस्थाले सरकारलाई जवाफदेही बनाउने बताउनुभयो। प्रधानमन्त्री सडकको नभई देशको हुनुपर्ने उल्लेख गर्दै उहाँले देश र जनताको पक्षमा गम्भीर हुन र संसदप्रति उत्तरदायी बन्न सुझाव दिनुभयो। सांसद सिद्दिकीले वर्तमान सरकार सुखी नेपाली समृद्ध नेपालको लक्ष्य अनुसार अघि बढ्न चुकेको आरोप लगाउनुभयो। जनताले पाउनुपर्ने मौलिक हक तथा सम्मानपूर्वक बाँच्न पाउने अधिकारको पूर्ण प्रत्याभूति हुन नसकेको उहाँको भनाइ छ। एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलमाथि भइरहेको अनुसन्धानको प्रसंग उठाउँदै उहाँले पर्याप्त प्रमाण बिना म्याद थप्दै अनुसन्धान गर्नु उचित नभएको दावी गर्नुभयो। प्रमाण फेला नपरे सरकारले मानहानिको जिम्मेवारी लिनुपर्ने उहाँले चेतावनी दिनुभयो। प्रधानमन्त्रीका पछिल्ला सार्वजनिक अभिव्यक्तिहरू देशको हित अनुकूल नरहेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सांसदहरूले सरकारलाई सफल र बलियो बनाउन खबरदारी गर्ने भूमिका खेल्ने भए पनि संसदप्रति सरकारको उत्तरदायित्व कमजोर बन्दै गएको उहाँको टिप्पणी छ। सरकारका सबै काम 100% सफल नभएको दावी गर्दै उहाँले प्रधानमन्त्रीलाई संसदमा आएर देशको गरिमा र जनताको सम्मानका विषयमा स्पष्ट धारणा राख्न माग गर्नुभयो।
प्रतिनिधि सभाका एक सांसदले भारतको बेंगलोरमा नेपाली महावाणिज्य दूतावास वा कूटनीतिक नियोग तत्काल स्थापना गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले कूटनीतिक पहलका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। बेंगलोरमा कार्यरत बझाङका विजयराज भट्टको कुटपिटबाट मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै उहाँले शव नेपाल ल्याउन र घटनाको गम्भीर छानबिन गर्न माग गर्नुभयो। दक्षिण भारतमा करिब 20 लाख नेपाली बसोबास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँका अनुसार दक्षिण भारतमा रहेका नेपालीहरू राहदानी, श्रम विवाद, कानुनी सहायता र दुर्घटना व्यवस्थापन जस्ता समस्या भोगिरहेका छन्। बेंगलोरमा नियोग स्थापना गर्नु विदेशमा रहेका नेपाली नागरिकप्रतिको दायित्व र संरक्षण सुनिश्चित गर्ने विषय भएको उहाँले बताउनुभयो। विदेशमा रहेका नेपालीलाई केवल रेमिटान्स पठाउने माध्यमका रूपमा मात्र नहेरी राष्ट्र निर्माणका साझेदार नागरिकका रूपमा सम्मान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नागरिकले सामान्य सेवा लिन हजारौं किलोमिटर यात्रा गर्नुपर्ने अवस्था लोकतान्त्रिक व्यवस्थाका लागि उपयुक्त नभएको सांसदले बताउनुभयो। जहाँ नेपालीको ठूलो उपस्थिति त्यहाँ नेपालको आधिकारिक उपस्थिति भन्ने सिद्धान्त व्यवहारमा लागू गर्न उहाँले सरकारलाई आग्रह गर्नुभयो। बेंगलोरमा नेपाली नियोग स्थापना गर्न आवश्यक कूटनीतिक, प्रशासनिक तथा नीतिगत पहल तत्काल अघि बढाउन उहाँले माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकबाट दुई महत्त्वपूर्ण विधेयकहरू बहुमतले पारित भएका छन्। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रस्ताव गरेपछि सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 पारित भयो। अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको यस विधेयकमाथि दफावार छलफल र प्राप्त संशोधनहरू निर्णयार्थ प्रस्तुत गरिएका थिए। त्यस्तै सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 पनि प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभामुख डोलप्रसाद अर्यालले विधेयक पारित भएको घोषणा गर्नुभयो। सरकारले अध्यादेशको प्रतिस्थापन विधेयकका रूपमा यसलाई पेश गरेको थियो। यसको दफावार छलफलमा प्रकाश चन्द्र परियार, गुरुप्रसाद बराल लगायतका सांसदहरूले भाग लिएका थिए। केही सांसदले संशोधन फिर्ता लिएका थिए भने बाँकीले अस्वीकृत भए। केही सांसदले संशोधन फिर्ता लिएका थिए भने बाँकी अस्वीकृत भए। अर्कोतर्फ सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले दुई नियमावलीहरू स्वीकृत गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले दिनुभएको जानकारी अनुसार कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत भएको छ। यसका साथै मन्त्रीपरिषद बैठकले शिक्षा नियमावली 10औं संशोधनलाई पनि स्वीकृत गर्ने निर्णय गरेको छ। जसअघि 2077 सालमा नवौं संशोधन भएको थियो। सरकारले बिहिबार बसेको मन्त्रीपरिषद बैठकका विभिन्न महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बैठकका निर्णयहरू सार्वजनिक गर्नुभएको हो। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा गर्ने निर्णय गरेको छ। यसका साथै त्रिभुवन विश्वविद्यालयको जग्गा संरक्षण र अतिक्रमण खाली गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। बैठकले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत विशिष्ट संरचना सञ्जाल तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा धर्मराज खड्कालाई नियुक्त गरेको छ। संचार मन्त्रालय अन्तर्गत गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा हिक्मत बहादुर रावल र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गाना नियुक्त हुनुभएको छ। नीतिगत निर्णयतर्फ सरकारले राष्ट्रिय सदाचार नीति 2083 र राष्ट्रिय विज्ञापन नीति 2083लाई स्वीकृत गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। मन्त्रालयगत निर्णयहरू अन्तर्गत अर्थ सम्बन्धी विधेयक र सामुदायिक जैविक विविधता र संरक्षण सम्बन्धी सम्झौता BBNJ लाई अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। भूमि व्यवस्था मन्त्रालयको कमैया श्रम निषेध सम्बन्धी पहिलो संशोधन नियमावली र शिक्षा मन्त्रालयको शिक्षा 10औं संशोधन नियमावली स्वीकृत भएका छन्। खेलकुद क्षेत्रलाई राजनीतिक भर्ती केन्द्र र भ्रष्टाचार मुक्त बनाउन मन्त्रालय लागि परेको प्रवक्ता पोखरेलले स्पष्ट पार्नुभयो। बालेन्द्र शाहको नेतृत्वमा गठित वर्तमान सरकारले आफ्नो 100 दिन पूरा गर्दै सुशासन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र आर्थिक पुनरुत्थानमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सरकारले गठन लगत्तै जारी गरेको 100 बुँदे शासकीय सुधार कार्यसूची र शून्य फाइल सप्ताह मार्फत प्रशासनिक सुधारको थालनी गर्यो। यस अवधिमा नारायणहिटी हत्याकाण्ड, स्मार्ट टेलिकम सम्पत्ति हिनामिना र फेक रेस्क्यु जस्ता ठूला घोटालाहरूको फाइल खोली उच्च पदस्थ व्यक्तिहरूमाथि कडा कानुनी अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाएको छ। सरकारले चुनावी बाचा पूरा गर्दै 2048 देखि 2083 सालसम्म सार्वजनिक पदमा रहेका पूर्व विशिष्ट पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा आयोग गठन गरेको छ। आयोगमा हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण र 1,000 बढी उजुरी सङ्कलन भइसकेका छन्। यसैबीच आफ्नो सम्पत्तिमाथि प्रश्न उठेपछि राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङ छानबिन समितिबाट निर्दोष साबित भएपछि पुनः पदमा बहाल हुनुभएको छ। त्यस्तै सरकारले 2082 सालको प्रदर्शनका क्रममा भएको मानवीय क्षतिको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी फौजदारी कसुरमा अनुसन्धान अघि बढाएको छ। सुरक्षा संयन्त्रको लापरवाहीबारे अध्ययन गर्न उच्च अदालतका न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरिएको छ। समग्रमा राजनीतिक दबावमुक्त अनुसन्धान र सेवा प्रवाहलाई सरल बनाउँदै आम नागरिक तथा जेनजी युवाहरूको भावना सम्बोधन गर्न सरकार सफल देखिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले तीव्र वैश्विक प्रतिस्पर्धा र शक्ति सन्तुलनको वर्तमान परिप्रेक्ष्यमा नेपालका लागि सन्तुलित कूटनीतिको आवश्यकता झनै बढेको बताउनु भएको छ। दुई तिहाई बहुमत प्राप्त सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखी भारत र चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाएको उहाँले उल्लेख गर्नुभयो। सरकारले आर्थिक कूटनीति, कन्सुलर सेवाको डिजिटलाइजेसन र सौम्य शक्तिको प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर कूटनीतिक संवाद अगाडि बढाएको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनबाट प्रदेशसभा खारेजी र संघीयताको पुनर्संरचना गर्ने अर्थ राजनीतिक प्रस्ताव पारित भएपछि मधेस केन्द्रित दलहरूले यसको तीव्र विरोध गरेका छन्। मधेसवादी नेता राजेन्द्र महतो र जितेन्द्र सोनलले यसको प्रस्तावलाई उत्पीडित जनताको पहिचान र बलिदानबाट प्राप्त संघीयतामाथिको खेलबाड भन्दै सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। राजसभाकै सांसद डाक्टर अमरेश सिंहले पनि संघीयता र समावेशितामाथिको हस्तक्षेप अक्षम्य हुने बताउनु भएको छ। मधेस मामिलाका जानकारहरूका अनुसार निर्वाचन अघि प्रधानमन्त्री बालेन्द्र शाहले संघीयता सुदृढ गर्ने प्रतिबद्धता जनाए पनि अहिले उहाँकै दलबाट यस्तो प्रस्ताव आउनु मतदाताप्रतिको विश्वासघात हो। प्राध्यापक भोगेन्द्र झाले प्रदेश संरचना खारेजीको निर्णय भए देशव्यापी आन्दोलन हुने दावी गर्नुभयो। यद्यपि केही नागरिकले भने संघीयतापछि भ्रष्टाचार बढेको भन्दै व्यवस्थाप्रति असन्तुष्टि जनाएका छन्। यस प्रस्तावले संविधान कार्यान्वयन र प्रदेशको औचित्यबारे नयाँ बहस छिडिदिएको छ। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले थाइल्याण्ड स्थित नेपाली राजदूतावासमा आयोजित विशेष कार्यक्रममा त्यहाँ बसोबास गर्ने नेपाली समुदायसँग भेटघाट र छलफल गर्नुभएको छ। भेटका क्रममा नेपालको कृषि, वन तथा वातावरण क्षेत्रको विकासमा गर्न सकिने सहकार्यका विषयमा विस्तृत र गहन संवाद भएको थियो। छलफलमा नेपाली समुदायले नेपालमा रहेका सम्भावना, लगानी प्रवर्धन, प्रविधि हस्तान्तरण, उद्यमशीलता विकास तथा सिप आदान प्रदानका विषयमा महत्त्वपूर्ण धारणाहरू राखेका थिए। उनीहरूले कृषि उत्पादन वृद्धि, वन व्यवस्थापन, जलवायु अनुकूल आधुनिक कृषि प्रविधिको प्रयोग र अन्तर्राष्ट्रिय अनुभवलाई नेपालको विकासमा उपयोग गर्न सकिने व्यावहारिक सुझावहरू प्रस्तुत गरे। मन्त्री चौधरीले प्राप्त सुझावहरूलाई मन्त्रालयको गम्भीरतापूर्वक ग्रहण गर्दै आवश्यक नीति तथा कार्यक्रममा समेटेर कार्यान्वयनमा लैजाने बलियो प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा ज्ञान, प्रविधि र अनुभवको आदान प्रदान मार्फत नेपालको कृषि क्षेत्रलाई प्रतिस्पर्धी, आधुनिक र दिगो बनाउने विषयमा जोड दिएको थियो। नेपाली कम्युनिस्ट पार्टीकै सांसद बलावती शर्माले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083लाई पर्याप्त छलफल बिना हतारमा पारित नगर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले कानुनी रूपमा आर्जन गरिएको सम्पत्ति वैध बनाउने प्रक्रिया रोक्न र देशलाई ग्रे लिस्टबाट जोगाउन प्रभावकारी कानुनी व्यवस्था आवश्यक रहेको स्पष्ट पार्नुभयो। सांसद शर्माले आतंकवादी गतिविधि तथा अवैध स्रोतबाट आउने धनलाई वित्तीय प्रणालीमा प्रवेश गर्न रोक्न यो विधेयक ल्याइए पनि पर्याप्त छलफल नगरी पारित गर्न खोजिएकोमा असन्तुष्टि जनाउनुभयो। उहाँले नवगठित सम्पत्ति शुद्धिकरण विभाग निष्पक्ष हुने वा राजनीतिक प्रतिशोधको माध्यम बन्ने भन्नेमा आशंका व्यक्त गर्दै विधेयकलाई समितिमा पठाएर विस्तृत छलफल र सर्वसम्मतिका आधारमा अघि बढाउन सुझाव दिनुभयो। नेपाल ग्रे लिस्टबाट बाहिर ल्याउन सरकारले पर्याप्त सक्रियता नदेखाएको आरोप लगाउँदै उहाँले अन्तर्राष्ट्रिय निकायसँग थप समय मागिरहनुले देशलाई झन पछाडि धकेल्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि हिरासतमा रहनुभएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध थप 6 दिन म्याद थप गरिएको छ। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासले बिहिबार तेस्रो पटक म्याद थपको आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद थपका निम्ति पौडेललाई अदालतमा पेश गरेको थियो। गत असार 8 गते सुर्खेतबाट पक्राउ पर्नुभएका नेता पौडेल हाल ललितपुरको सानिपा स्थित प्रहरी हिरासतमा हुनुहुन्छ। विशेष अदालतले उहाँलाई थुनामा राखेर अनुसन्धान गर्न यसअघि पहिलो पटक 7 दिन र दोस्रो पटक असार 15 गते 3 दिनको म्याद दिएको थियो। पौडेलमाथि श्रीराम टोबाको प्रालीको सेयर सस्तो मूल्यमा बेच्न दबाब दिएर अनुचित लाभ लिएको आरोप लागेको छ। व्यवसायी दीपक भट्टको स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्सको शङ्कास्पद सेयर कारोबारमा पौडेल जोडिएपछि विभागले उहाँमाथि छानबिन तीव्र पारेको हो। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरणबारे संसदमा दिएको अभिव्यक्तिमा गम्भीर नियमापत्ति जनाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयकको दफावार छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले व्यक्त गर्नुभएको धारणामाथि उहाँले प्रश्न उठाउनु भएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 बमोजिम नियमावली जनाउँदै बरालले मन्त्री वाग्लेलाई तथ्य र प्रमाणका आधारमा मात्र बोल्न चुनौती दिनुभयो। सांसद मन्त्रीको जवाफमा सत्यताको अभाव रहेको टिप्पणी गर्दै आफ्नो मनमा लागेको वा कसैले सुनाएको कुराको भरमा नभई सदनमा यथार्थ कुरा राख्नुपर्नेमा जोड दिनुभयो। तथ्य तोडमोड गरेर अप्रमाणित र छलपकटका कुराहरू हाउसभित्र बोल्न नमिल्ने उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर वाग्लेले भने आफूलाई मन नपरेको मान्छे भन्दै आफ्नै पार्टी सभापति र आफू विरुद्ध समेत सम्पत्ति शुद्धिकरणको हतियार चलाउन खोजेको कर्मचारीले सुनाउने गरेको दावी गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले विश्वविद्यालयलाई राजनीतिमुक्त बनाउने दावी गरे पनि व्यवहारमा आफ्नै निकट व्यक्तिलाई राजनीतिक नियुक्ति दिएको आरोप लगाउनु भएको छ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएर विश्वविद्यालयलाई राजनीतिमुक्त बनाउने सरकारको दावी विश्वविद्यालय सेवा आयोगको अध्यक्ष नियुक्तिबाटै पूर्ण रूपमा खण्डित भएको उहाँले बताउनुभयो। महासचिव पोखरेलले विगतमा मेयर पदको उम्मेद्वार बनेका पूर्व सचिवलाई विश्वविद्यालय सेवा आयोगको अध्यक्ष नियुक्त गरेको उल्लेख गर्दै त्यसले सरकारको असली अनुहार उजागर गरेको दावी गर्नुभयो। राजनीतिकरण अन्त्य गर्ने नाममा अध्यादेश मार्फत पद रिक्त गराई आफ्नै दल निकट व्यक्तिलाई नियुक्त गरिएको उहाँको गम्भीर आरोप छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै जान्नेलाई छान्ने भन्ने सरकारको नारालाई व्यङ्ग्य गर्नुभएको छ। पोखरेलले अध्यादेश मार्फत रिक्त पदमा आफ्नो दलको खास मान्छे भर्ती गर्ने कुरा नै जान्नेलाई छान्नेको असली तरिका भएको भन्दै कडा टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन इतर पक्षको विशेष बैठक बोलाउनु भएको छ। आफ्नो निवासमा शुक्रबार बस्ने गरी उहाँले बैठक आह्वान गर्नुभएको हो। साथै प्रदेशमा भेला सम्पन्न गरिसकेको उक्त समूहले त्यसको समीक्षा गर्न र आगामी थप रणनीति तय गर्नका लागि नेताहरूको बैठक राखेको हो। संस्थापन इतर पक्षभित्र सातै प्रदेशको भेला सकिएकाले अब तत्काल राष्ट्रिय भेला बोलाउनु पर्ने माग र दबाव बढ्दै गएको छ। काठमाडौँको चुनदेवीमा कांग्रेसको 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय खोल्ने तथा राष्ट्रिय भेला बोलाउने लगायतका महत्त्वपूर्ण विषयमा छलफल गर्न यो बैठक राखिएको नेताहरूले जनाएका छन्। यस विषयमा आज पूर्व उपसभापति विमलेन्द्र निधिको निवासमा पनि नेताहरूबीच आपसी छलफल भएको थियो। संस्थापन इतर समूहले यस्तै साताभित्र सुनदेवी सम्पर्क कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउने आन्तरिक तयारी समेत तीव्र पारेको बुझिएको छ। नेपाली कांग्रेसका तीनजना प्रभावशाली नेताहरूबीच पार्टीको पछिल्लो राजनीतिक अवस्था र समसामयिक राजनीतिक घटनाक्रमबारे विशेष भेटवार्ता भएको छ। नेता विमलेन्द्र निधिको मध्य बानेश्वर स्थित निजी निवासमा बिहिबार निधि, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइरालाबीच महत्त्वपूर्ण भेटवार्ता भएको हो। तीन नेताबीच पार्टीको आन्तरिक समीकरण र देशको विकसित राजनीतिक परिस्थितिबारे छलफल जारी रहेको निधिको सचिवालयले जनाएको छ। कांग्रेसको आन्तरिक राजनीतिमा विशेष अर्थ राख्ने यो भेटघाटलाई पार्टीको आगामी रणनीतिसँग जोडेर हेरिएको छ। विशेष गरी कांग्रेसभित्र विभिन्न समूहहरू सक्रिय भइरहेको बेला पुराना र स्थापित नेताहरू एक ठाउँमा बस्नुलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। सचिवालयका अनुसार नेताहरूबीच समसामयिक राजनीतिक परिस्थिति र पार्टीलाई थप सुदृढ बनाउने विषयमा कुराकानी भएको हो। पछिल्लो समय विकसित राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका र पार्टीभित्रको आन्तरिक संगठन सुदृढीकरणका सवालमा समेत नेताहरूबीच आपसी समझदारी र सहकार्य गर्ने सघन छलफल चलिरहेको बुझिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले नेपाल आयल निगममा अतिरिक्त काम गरेबापत दिँदै आएको भत्ता कटौती गर्ने तयारी गर्नुभएको छ। निगममा ओभरटाइमका नाममा भइरहेको करोडौं रुपियाँको अनावश्यक खर्च तथा अनियमितता रोक्न मन्त्री यादवले यस्तो कदम चाल्नु लाग्नु भएको हो। आयल निगम कर्मचारी प्रशासन नियमावली अन्तर्गतको अतिरिक्त कार्य भत्तालाई अब सिफ्ट प्रणालीका आधारमा पुनर्संरचना गर्ने गृह कार्य अघि बढाइएको छ। निगममा ओभरटाइम भत्ताका नाममा गत वर्ष मात्रै वार्षिक करिब 13 करोड रुपियाँसम्म खर्च हुँदै आएको तथ्याङ्क छ। मन्त्री यादवले यस प्रकारको फजुल खर्चले संस्थामाथि थप आर्थिक भार थपेको निष्कर्ष निकाल्दै खर्च कटौती गर्ने निर्णय गर्नुभएको हो। नयाँ व्यवस्था लागू भएपछि कर्मचारीहरूलाई अतिरिक्त भत्ता दिनुको सट्टा कार्य प्रकृतिका आधारमा विभिन्न सिफ्टमा विभाजन गरेर परिचालन गरिनेछ। यस निर्णयबाट निगमको प्रशासनिक खर्चमा उल्लेखनीय बचत हुने, संस्थाभित्र वित्तीय अनुशासन कायम गर्न सहयोग पुग्ने तथा कार्यप्रणाली थप व्यवस्थित र प्रभावकारी बन्ने विश्वास गरिएको छ। चितवनको इच्छाकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतमाथि गाउँपालिकाकै कार्यकक्षभित्र निर्माण व्यवसायीको समूहले कुटपिट गरेको छ। आज बिहान करिब 11 बजे निर्माण व्यवसायी लालबहादुर तामाङसहित 6 जनाको समूहले कार्यकक्षको ढोका बन्द गरी बस्नेतमाथि सामूहिक हातपात गरेको हो। चितवन प्रहरीका प्रवक्ता डीएसपी चन्द्रभूषण यादवले क्रसर व्यवसायी तामाङसहितको टोलीले कुटपिट गरेको र घाइते बस्नेतको इच्छाकामना आधारभूत अस्पतालमा उपचार गरिएको जानकारी दिनुभयो। खोलाबाट ढुङ्गा गिटी उत्खनन सम्बन्धी मुद्दामा जिल्ला अदालत चितवनबाट हिजो गाउँपालिकाको पक्षमा फैसला आएपछि त्यसैको रिसमा प्रमुख प्रशासकीय अधिकृतमाथि आक्रमण गरिएको कर्मचारीहरूले बताएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान जारी राखेको जनाएको छ। घटनापछि गाउँपालिकाका कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै किङफिसर कन्स्ट्रक्सनका लालबहादुर तामाङ सहितको टोलीले ज्यान मार्ने मनसायले आक्रमण गरेको र परिवारलाई समेत नछोड्ने धम्की दिएको आरोप लगाएका छन्। गाउँपालिकाभित्रै सार्वजनिक पदमा कार्यरत अधिकृतमाथि भएको यस आक्रमणले कर्मचारी सुरक्षा र कानुनी प्रशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। सरकारले साझा यातायातको रङ फेरेर आगामी साउन 1 गतेदेखि ब्लू बस सञ्चालनमा ल्याउने तयारी गरेको छ। शासकीय सुधारका 100 कार्यसूची बमोजिम अर्थ मन्त्रालयले आर्थिक वर्ष 2083-84 का लागि बजेट विनियोजन गरेसँगै यो प्रक्रिया अघि बढेको हो। भौतिक पूर्वाधार मन्त्रालयका निर्देशक ज्ञानराज लम्सालका अनुसार पहिलो चरणमा विभिन्न रुटमा गरी जम्मा 8वटा ब्लू बसहरू सञ्चालन गरिनेछ। निर्धारित रुट अनुसार बुढा नीलकण्ठदेखि गोदावरीसम्म 2वटा, नागढुङ्गादेखि एयरपोर्टसम्म 2वटा तथा चक्रपथमा क्लकवाइज र एन्टी क्लकवाइज गुड्ने गरी दुई दुईवटा बस सञ्चालन गरिनेछ। साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले मन्त्रालयसँग सम्झौता हुनासाथ बसहरूलाई निलो रङमा रूपान्तरण गरी 10 देखि 15 दिनभित्र सेवा सुरु गरिने जानकारी दिनुभयो। महिलाका लागि मात्र तोकिएको उक्त ब्लू बसमा महिलाहरूले निशुल्क रूपमा यात्रा गर्न पाउनेछन् भने यसको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। सुरुवाती चरणमा यो बस सेवा बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुनेछ। सरकारले 100 दिनभित्र 25वटा बस सञ्चालन गर्ने घोषणा गरे पनि दोस्रो चरणमा मात्र अन्य प्रदेशहरूमा यस्तो सेवा विस्तार गरिने जनाएको छ। पर्वतमा 12 वर्षीय एक बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा 53 वर्षीय एक पुरुष पक्राउ परेका छन्। जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 6 ठोटनेरी निवासी 53 वर्षीय गोरबहादुर विकलाई स्थानीय ती बालिकालाई ललाई फकाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। घटनापछि पीडित बालिकाकी आमाले असार 17 गते प्रहरी चौकीमा अभियुक्त विरुद्ध किटानी जाहेरी दर्ता गराउनु भएको थियो। पीडित पक्षबाट प्राप्त जाहेरीका आधारमा प्रहरीले तत्कालै अभियुक्त विकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएका अभियुक्तलाई विस्तृत स्वास्थ्य परीक्षणका लागि प्रदेश अस्पताल कुशमा पठाएको जानकारी दिएको छ। यसैगरी पीडित बालिकाको पनि स्वास्थ्य परीक्षण सम्पन्न भइसकेको र उनको स्वास्थ्य अवस्था हाल सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका अभियुक्त विकमाथि जबरजस्ती करणीको कसुरमा थप कानुनी कारबाही अगाडि बढाउन आवश्यक अनुसन्धान जारी राखिएको छ। सम्बन्धमा रहँदा महिलासँग खिचेका नग्न तस्बिर तथा भिडियोहरू सार्वजनिक गरिदिने भन्दै ब्ल्याकमेलिङ गरेको गम्भीर आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 8 का 20 वर्षीय पवन निषाद रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय साइबर ब्युरोको विशेष टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सम्बन्ध बिग्रेपछि ती महिलाको अश्लील तस्बिर र भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने धम्की दिँदै उनले लामो समयदेखि ब्ल्याकमेलिङ गरिरहेको आरोप छ। पीडित महिलाको उजुरीको आधारमा ब्युरोले प्राविधिक अनुसन्धान गरी अभियुक्त निषादलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि साइबर कसुर अन्तर्गत थप कानुनी कारबाही अगाडि बढाउन काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। अदालतबाट म्याद अनुमति लिएर प्रहरीले उक्त घटनाको सम्बन्धमा विस्तृत अनुसन्धान गरिरहेको ब्युरोले जनाएको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको यात्रुवाहक फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गबाट नदीमा खसेको छ। बिहिबार बिहान सडकबाट करिब 400 मिटर तल खसेर गाडी नदीमा डुबेको हो। दुर्घटनामा गाडीमा सवार यात्रुको कुल संख्या नखुले पनि भिरमा अड्किएका एक पुरुषको उद्धार प्रयास जारी छ। घटनास्थलमा डीएसपी श्रवण कुमार विकको नेतृत्वमा 35 जना प्रहरी र स्थानीय उद्धार कार्यमा खटिएका छन्। यसैगरी सप्तरीको कञ्चनपुर नगरपालिका 9 स्थित पूर्व पश्चिम लोकमार्गमा बिहिबार बिहान टिप्परले ट्र्याक्टरलाई ठक्कर दिँदा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा चालक श्याम कुमार सदा, धीरज कुमार सदा, मोहम्मद रहमान, नाजो खातुन र शबनम खातुन रहेका छन्। घाइतेमध्ये 4 जनालाई थप उपचारका लागि विराटनगर रिफर गरिएको छ। प्रहरीले दुर्घटना गराउने टिप्पर र चालक प्रदीप विश्वकर्मालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको छ। अर्कोतर्फ मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको जलबिरे नजिक बिहिबार दिउँसो सुक्खा पहिरो खस्दा दुवैतर्फ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरो पन्साएर आधा घण्टाभित्र राजमार्ग सञ्चालनमा ल्याउने तीव्र तयारी भइरहेको प्रहरीले विशेष जानकारी दिएको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा भारी वृद्धि भएको छ। बुधबार तोलामा 600 रुपियाँले घटेको सुनको भाउ यस दिन एकैपटक 6200 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नयाँ मूल्य अनुसार छापावाल सुन प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन बुधबार बजारमा सुन प्रति तोला 2,77,300 रुपियाँमा किनबेच भएको थियो। यसैगरी चाँदीको मूल्यमा पनि प्रति तोला 180 रुपियाँले बढेर 4,450 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,058 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
नेप्सेमा सूचीकृत कालङ्गा र सानीघाट हाइड्रोको सेयर कारोबार सुरु भएको छ। पहिलो कारोबार क्रमशः 295.40 र 279.30 रुपियाँ भयो। नेप्सेले नेटवर्कका आधारमा कारोबार रेन्ज तोकेको थियो। यसैबीच सेयर बजारमा पनि सुधार देखिएको छ। बिहिबार नेप्से परिसूचक 8.78 अङ्कले बढेर 2661.71 बिन्दुमा बन्द भएको छ। अन्तिम समयमा वाणिज्य बैङ्कहरूको मूल्य बढ्दा बजार हरियो देखिएको हो। कारोबार रकम अघिल्लो दिनको तुलनामा बढेर 4 अर्ब 11 करोड रुपियाँ पुगेको छ। कुल 359 कम्पनीका सेयर किनबेच हुँदा 4 कम्पनीको मूल्य 15% सम्म बढेको छ। आजका लागि खेल समाचार। फिफा विश्वकप 2026 को राउन्ड अफ 32मा आज राति पोर्चुगल र क्रोएसिया भिड्दैछन्। सन् 2006 देखि विश्वकप खेल्न सुरु गरेका क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच इतिहासमै पहिलो पटक एक अर्का विरुद्ध मैदान उत्रन लागेका हुन्। समूह चरण पार गर्दै नकआउट पुगेका दुवै टोली जित निकाल्दै प्री क्वार्टर फाइनल यात्रा सुरक्षित गर्ने दाउमा छन्। रियल म्याड्रिडका पूर्व सहकर्मी द्वयका लागि अन्तर्राष्ट्रिय मञ्चको यो अन्तिम र सबैभन्दा ठूलो परीक्षा हुनेछ। यी दुई टोली बीच भएका 10 भिडन्तमा पोर्चुगलले 7 र क्रोएसियाले 2 खेल जितेका छन् भने एक गोल बराबरी भएको छ। विश्वकपको मञ्चमा भने दुई टोली पहिलो पटक भिड्न लागेका हुन्। जापानमा आयोजना हुने 20औं एसियाली खेलकुद एसियाडमा नेपालले 23वटा खेलमा सहभागिता जनाउने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहताले प्रारम्भिक तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। यसपटक कराती, कबड्डी, क्रिकेट सहितका विधामा करिब 141 खेलाडी सहभागी हुने सम्भावना छ। अघिल्लो संस्करणमा 26 खेल खेलेको नेपालले यसपटक फुटबल, भारोत्तोलन र क्लाइम्बिङ स्पोर्टलाई टोलीबाट हटाएको बुझिएको छ। गत एसियाडमा नेपालले करातीमा रजत र महिला कबड्डीमा काँस्य पदक जितेको थियो। प्रतियोगिताको तयारी र सहभागिताका लागि सरकारले बजेट समेत विनियोजन गरिसकेको राखेपले जनाएको छ। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 अन्तर्गतको रोमाञ्चक खेलमा सहआयोजक अमेरिकी विजयी भएको छ। सान फ्रान्सिस्को बे एरिया स्टेडियममा भएको प्रतिस्पर्धामा अमेरिकाले बोस्निया एन्ड हर्जगोभिना विरुद्ध 2-0 को जित निकाल्यो। खेलको 45औं मिनेटमा फ्लोरेन बालोगुनले गोल गर्दै अमेरिकालाई सुरुवाती अग्रता दिलाएका थिए, तर 64औं मिनेटमा भिआर चेकपछि बालोगुनले रातो कार्ड पाएर मैदान छाडेपछि अमेरिकी टोली 10 खेलाडीमा सीमित हुन पुग्यो। खेलको 82औं मिनेटमा मलिक टिलम्यानले दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। यस ऐतिहासिक जितसँगै अन्तिम सोह्रमा प्रवेश गरेको अमेरिकाले अब अर्को चरणमा बेल्जियमको सामना गर्ने तय भएको छ। आजका लागि अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डको मुकदाहान प्रान्तमा 11 वर्षीय बालकले चलाएको पिकअप ट्रकको ठक्करबाट 8 बौद्ध भिक्षुको मृत्यु भएको छ। अभिभावकको अनुमति बिना बालकले चलाएको गाडी नियन्त्रण बाहिर जाँदा तीर्थयात्रामा रहेका भिक्षुहरूको धार्मिक जुलुसलाई ठक्कर दिएको थियो। सडक किनार हुँदै हिँडिरहेका 35 भिक्षुमध्ये 5 जनाको घटनास्थलमै र 3 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 10 जना भन्दा बढी अनुयायीहरू घाइते भएका छन्, जसको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले गाडीको प्राविधिक परीक्षण सुरु गर्दै बालकका अभिभावकलाई अनुसन्धानका लागि बोलाएको छ। प्रान्तीय गभर्नर बोरायन बुनारतले यस दुखद घटनालाई सडक सुरक्षाबारे गम्भीर चेतावनीका रूपमा लिनुपर्ने बताउनु भएको छ। कतार र पाकिस्तानका मध्यस्थकर्ताहरूले बुधबार दोहामा अमेरिका र इरानका वार्ताकारहरूसँग छुट्टा छुट्टै बैठकहरू सम्पन्न गरेका छन्। लेक लुसर्न शिखर सम्मेलनका निष्कर्षहरूका आधारमा भएको यस परामर्शका क्रममा सकारात्मक प्रगति हासिल भएको कतारी विदेश मन्त्रालयले जनाएको छ। इस्लामाबाद समझदारी पत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित सो वार्तामा दुवै पक्ष आगामी अवधिमा पनि छलफलमा निरन्तरता दिन सहमत भएका छन्। इरानका पूर्व सर्वोच्च नेताको अन्त्येष्टि प्रक्रियामा सकिए लगत्तै सम्भव भएसम्म चाँडो अर्को बैठकको तालिका तय गरिने उल्लेख छ। अमेरिकी टोलीसँगको यस परामर्शमा राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफ र जारेड कुशनरले प्रतिनिधित्व गरिरहेका छन्। कतारका प्रवक्ता अल अन्सारीले दोहामा अमेरिका र इरानबीच कुनै पनि प्रत्यक्ष वार्ताको योजना नबनाइएको स्पष्ट पार्नु भएको छ। इरानले महत्त्वपूर्ण समुद्री व्यापारिक मार्ग स्ट्रेट अफ होर्मुज हुँदै आवजावत गर्ने जहाजहरूलाई तेहरानले तोकेको मार्ग मात्र प्रयोग गर्न पुनः कडा चेतावनी दिएको छ। तोकिएको मार्ग अवज्ञा गर्ने जहाज विरुद्ध तत्काल कडा सैन्य प्रतिक्रिया दिने र सुरक्षा जोखिममा पर्ने संयुक्त सैन्य कमान्डले जनाएको छ। अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै संवेदनशील मानिने यस जलमार्गबाट विश्वको करिब 20% कच्चा तेल र तरलीकृत प्राकृतिक ग्यास आपूर्ति हुने गर्दछ। इरानले आफ्नो नियन्त्रण कमजोर हुने भन्दै जहाजहरूलाई वैकल्पिक मार्ग प्रयोग नगर्न र गरेमा परिणाम आफै भोग्न चेतावनी दिएको छ। यसैबीच अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले बहराइनमा मध्यपूर्वका 12 देशका प्रतिनिधिहरूसँग क्षेत्रीय सुरक्षा अवस्थाबारे बैठक गरेको छ। बैठकमा स्ट्रेट अफ होर्मुजबाट अन्तर्राष्ट्रिय व्यापार निर्बाध रूपमा सञ्चालन हुने सुनिश्चितताप्रति साझा प्रतिबद्धता दोहोर्याइएको सेन्टकमले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीमाथि सार्वजनिक रूपमा आलोचना गरेपछि युरोपेली नेताहरू उहाँको पक्षमा उभिएका छन्। ट्रम्पको दबावले मेलोनीलाई अलग पार्नुको सट्टा रक्षा, सुरक्षा र विदेश नीतिमा युरोपेली देशहरूबीच सामूहिक एकता झन बलियो बनाएको विश्लेषकहरूले बताएका छन्। विगतमा दूरी कायम राख्ने मुलुकहरूले समेत मेलोनीसँग सहकार्य बढाएका छन्। रुस र चीनको चुनौतीका कारण सिर्जित साझा रणनीति बनाउने परीक्षा आगामी साता टर्कीमा हुने नाटो शिखर सम्मेलनमा हुँदैछ। फ्रान्स र जर्मनीका नेताहरूसँग मेलोनीको समन्वय बढेको छ। प्यू रिसर्च सेन्टरको सर्वेक्षण अनुसार इटालीका 83% नागरिकले ट्रम्पको विदेश नीतिमाथि अविश्वास गरेका छन्। आगामी निर्वाचन नजिकिँदै जाँदा इन्धन जस्ता दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि र इरान युद्धको असर मेलोनीका लागि भने राजनीतिक चुनौती बन्न सक्ने आकलन गरिएको छ। आजका लागि अन्तिम समाचार। रुसले युक्रेनको राजधानी किएभमा बुधबार रातिदेखि बिहिबार बिहानसम्म ठूलो परिमाणमा मिसाइल र ड्रोन आक्रमण गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले विशाल आक्रमणको चेतावनी दिएको केही घण्टामै भएको यस कारबाहीमा कम्तीमा 13 जनाको मृत्यु भएको छ। रुसले 74 मिसाइल र 496 ड्रोन प्रहार गरेकोमा हवाई प्रतिरक्षा प्रणालीले अधिकांश विफल पारेको थियो। तर 25 ब्यालिस्टिक मिसाइल र 12 ड्रोनले आवासीय क्षेत्र तथा पूर्वाधारमा क्षति पुर्याउँदा 30 भन्दा बढी नागरिक घाइते भएका छन्। रुसले ऊर्जा पूर्वाधारलाई मात्र लक्षित गरेको दावी गरे पनि किएभका भवन, होटल र सवारी साधनमा भीषण आगलागी भएको छ। युक्रेनी विदेश मन्त्री आन्द्री सिबिहाले रुसी आक्रमणको सामना गर्न मित्र राष्ट्रहरूसँग तत्काल थप हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन आग्रह गर्नुभएको छ।
त्यो अहिले सबै प्रस्तावित मात्र हो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको बारेमा स्पष्ट बनाइसक्नु भएको छ। त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ। ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त सार्वजनिक हुन्छ। योपालि हामीले नीति तथा कार्यक्रममा पनि, बजेटमा पनि विभिन्न कार्यक्रमहरू यसको लागि हामीले गरेका छौँ। आउने बित्तिकै तुरन्त त गर्न गाह्रो छ, तर यो क्रमशः रूपमा अहिलेको नीति तथा कार्यक्रम र बजेट हेर्नुभयो भने यसको समाधान भएको छ, व्यवस्था हुन्छ। व्यवस्था रिफर्म हाम्रो धेरै भइसकेको छ। हाम्रो 100 दिनको के के कार्यक्रम भयो भनेर हामीले त्यसको लागि छुट्टै सञ्चारकर्मीहरूसँग हामी छुट्टै त्यसको कार्यक्रम राख्ने योजना बन्दै नै छ, त्यसको बारेमा यहाँलाई जानकारी हुन्छ। को आउनुहुन्छ त्यो छलफल हुँदै नै छ, प्रक्रिया सुरु भएको छ। पहिचान गर्दै कसलाई दिनुपर्ने हो त्यो मन्त्रालयले त्यसको काम अगाडि बढाइसकेको छ। यसको विषयमा हरेक मैले यसमा प्रेसमा ब्रिफ गर्ने बेलामा हरेकचोटि भनेको छु, हाम्रो सङ्घीय सरकारको क्षेत्र अधिकार कति हो, प्रदेशको कति हो, स्थानीय तहको कति हो, यहाँ मिडियाकर्मी साथीहरूलाई त्यो अवगतै छ। माध्यमिक तहसम्मको क्षेत्र अधिकार स्थानीय तहकोमा जान्छ, त्यसलाई रेगुलेट गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर सबै अधिकार उहाँहरूलाई छ। हामीले काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई, ललितपुर महानगरको मेयरज्यूलाई, मेयर्स फोरमको नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ सबैको अध्यक्षहरूलाई पनि बोलाएर उहाँहरूलाई जति पनि कम्प्लेन आएको थियो त्यो कम्प्लेनको बारेमा पनि अवगत गरेर हामीलाई जति पनि कम्प्लेन आउँछ उहाँहरूलाई फरवर्ड हामीले गरिरहेका पनि छौँ। र उहाँ तपाईँहरूलाई केही अन्य आवश्यक ह्युमन रिसोर्स सहयोग पर्छ भने हामी त्यसको लागि हामी काम गर्न तयार छौँ भनेर पनि भनेका छौँ। हाम्रो क्षेत्र अधिकारमा हुने जति हामीले सबै काम गरेका छौँ। हामीले भर्ना शुल्क पनि लिन नमिल्ने भनेको कुरा धेरैचोटि मैले स्पष्ट बनाइसकेको छु, फेरि पनि बनाउँछु। भर्ना शुल्क लिन मिल्दैन हरेक वर्ष भनेर शिक्षा नियमावलीमा भएको कुरा हो। हामीले जुन नियमावलीमा भएको कुरा छ त्यो अवगत गरेर हामीले प्रेस ब्रिफ एउटा निकालेका छौँ। त्यसमा अब थप कारबाही के के गर्ने हो त्यो स्थानीय तहले गर्नुपर्छ र गर्नको लागि हाम्रो केही सहयोग चाहिन्छ भने हामीले त उहाँहरूलाई बोलाएरै त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई दिएको छ तपाईँ भन्नुहोस् त मलाई। स्थानीय तहले गर्नुपर्छ। हामीले त्यो गर्दाखेरि चाहिँ हामीले अवगत गराएको हो। त्यो एकचोटि हामीले निर्णय गरेर यहाँले हेर्नुहुन्छ भने शिक्षा नियमावलीमा भएको कुरा भर्ना शुल्क हामीलाई लिइँदैछ भनेर जुन गुनासोहरू आएको थियो त्यो गुनासोलाई हामीले सम्बोधन गरेर शिक्षा नियमावली अनुसार हरेक वर्ष चाहिँ एकचोटि भर्ना लिन शुल्क लिन मिल्छ, हरेक वर्ष लिन मिल्दैन भनेर हामीले जानकारी गराउनको लागि त्यो हामीले सार्वजनिक त्यो कुरा नमिलेकै थिएन, मिल्ने भन्ने कुरै हो। सरकारले यसलाई गम्भीर रूपमा हेरेको छ, यसको बारेमा समाधान। फिफाले एन्फालाई निलम्बन गरेको विषयमा म केही कुराहरू राख्छु। अहिलेसम्म हामीले हेर्दाखेरि बारम्बार सरकारबाट एन्फामा धेरैपल्ट हस्तक्षेप विगतमा भएको थियो हैन। त्यसमा अहिले एन्फामा धेरैवटा भ्रष्टाचारका उजुरीहरू पनि हामीलाई परेको छ। धेरै उजुरी परेको हुनाले हामीले चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको अध्यक्षतामा हामीले छानबिन समिति पनि गठन गरेका छौँ। विभिन्न उजुरी परेको हुनाले हामीले त्यसलाई एकदम संवेदनशील रूपमा लिएर उहाँहरूले त्यो छानबिनको अवस्था के छ त्यो आउने बित्तिकै हामीले थप त्यसलाई सम्बन्धित निकायमा पठाउने कुरा हामी पठाउँछौँ पनि। र अहिलेको फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गरेर भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो।
यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ, नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी पनि हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने, यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो। र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ। पहिलो यो त्रिवीको कुरामा त्रिभुवन विश्वविद्यालयको जुन जग्गा अतिक्रमण भएको विषयमा छ, त्यसमा प्रतिवेदन बनिसकेको छ र प्रतिवेदन खाली गराउनको लागि अगाडि सूचना पनि गरिएको छ। कति ठाउँमा उहाँहरूले खाली गरेर गइ पनि सक्नुभएको छ, कति ठाउँमा खाली भएको छैन। हामीले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको पनि हामीले नयाँ उपकुलपति सहितको हामीले काम सकाइसकेका छौँ। हाम्रो चाँडै नै एक दुई दिनमै नयाँ उपकुलपति पनि आउनुहुन्छ र उहाँहरूले यसलाई अझ जिम्मेवारपूर्ण रूपमा चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ। त्यो हाम्रो एउटा उहाँहरूलाई जुन उपकुलपति आउनुहुन्छ पहिलो पटक नै हामीले बसेर उहाँहरूलाई यो त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ प्राथमिकतामा छ भनेर उहाँहरूलाई अवगत त्यो गराउँछौँ एउटा। अर्को हामीले जुन चाहिँ अध्ययन विधामा प्रोफेसरहरू विदेशमा गएर त्यो भत्ता लिएर बस्नुभएको छ, त्यो फिर्ता ल्याउनको लागि पनि हाम्रो त्यो एकदमै प्राथमिकतामा छ। नयाँ जुन उपकुलपति आउनुहुन्छ त्यसले यसलाई एकदमै प्राथमिकतामा राखेर यसलाई गर्नुहुन्छ, त्यसमा सरकारको पूर्ण सहयोग हुन्छ। खर्च कटौतीको बारेमा यहाँहरूले हेर्नुहुन्छ भने हामीले यसभन्दा अगाडि जुन जुन पदहरू आवश्यकता थियो त्यो मात्र हामीले नयाँ कुनै पनि राखेको होइनौँ। बाहिर के आएको छ भने 5 जनासम्म सल्लाहकार राख्न मिल्ने भनेर जुन न्युज आएको छ त्यसमा एकजना मात्र वैतनिक सल्लाहकार हो, बाँकी 4 जना कुनै मन्त्रालयमा चाहिँ 3 जना, कुनै मन्त्रालयमा 5 जना भनिएको छ। 5 जनामा 4 जना र 3 जनामा 2 जना अवैतनिक हो, एकजना मात्र वैतनिक हो। त्यसले गर्दा राज्यलाई त्यस्तो ठुलो आर्थिक भार त्यसले ल्याएको छैन। 5 जना वैतनिक भएको भए त्यसले धेरै आर्थिक भार ल्याउँथ्यो, तर 5 जनामा सल्लाहकारमा चाहिँ एकजना मात्र वैतनिक हुनुहुन्छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान।